बिहानीले दिउँसोको झल्को दिन्छ भनिन्छ। यो पहिलो एपिसोड हेर्ने बित्तिकै थाहा भयो यो असाध्यै उत्कृष्ट श्रृङ्खला यो बन्दैछ। हामी कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ, हामी त यसैका सहभागी नै भइहाल्यौँ। हामी इतिहास निर्माताले इतिहासबारे अरूले लेख्छन्, कसरी लेख्छन् त्यो उनीहरूको काम हो। हामी आफै इतिहास निर्माता भएको हुनाले हामीले त्यसमा चिन्ता गर्नु आवश्यक हुँदैन। र मलाई अस्ति पनि उहाँले के सुझाव थोरै दिएको थिएँ, के छ भन्नुभएको थियो, त्यति बेला मैले भनेको थिएँ जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो। नेपाली भुइँ तहको जनता त्यो लाखौँ पचासौँ लाखको हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगौली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तबकाका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए, कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तबकाका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ, यो मुख्य पाटो यो हो। तर के हुन्छ भने समाजमा ठिक र बेठिकको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथाहरूमा पनि राम र रावण, कृष्ण र कंस कै वरिपरि त त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुरा गरौँ, जहाँसुकै गरौँ, दुई पक्ष हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ, अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता, तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। र मेरो एउटै मात्रै सुझाव के हो भने बच्चा जन्मदाखेरि रक्तस्राव हुन्छ, सालनालसहित जन्मन्छ, फोहोर पानीले पखाल्नु पर्छ। त्यसो गर्दा हामीले बच्चा जन्मेकोमा खुसी मनाउने, बच्चाको माया गरेर हुर्काउनेतिर हामी लाग्ने कि त्यो सालनाल फोहोर हो छ्या भनेर त्यो नाक खुम्च्याउने। त्यसैले यो दृष्टिकोणमा भर गर्ने कुरा हो। मलाई के विश्वास छ भने नेपाली जनताकै सहभागितामा भएको यत्रो परिवर्तनको पक्षमा यो टेली श्रृङ्खला उभिन्छ र यसमा भएका कमी कमजोरी, ती सालनाल र रक्तस्रावका जुन घटनाहरू छन् ती पनि अवश्य नै आउँछन्, ती गौण रूपमा सहायक रूपमा आउँछन्। प्रमुख रूपमा बच्चा जन्मेको खुसियाली, यसले ल्याएको उपलब्धिको पाटो प्रमुख बनेर आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसो भयो भने इतिहासप्रति पनि न्याय हुन्छ। खास गरी नयाँ पुस्ता, युवा पुस्तामा हामीले जनयुद्ध किन गरेका थियौँ, के आवश्यक थियो, यो परिवर्तन कसरी आयो भन्ने कुराको सम्प्रेषण हुन सकेको छैन। किनकि इतिहास त श्रृङ्खला कडी कडी हुँदै अगाडि बढ्ने हो। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giant भन्थे। मैले अलि परसम्म देखेको भनेको महामानवको काँधमा चढेर हो, अघिल्लो पुस्ताको काँधमा चढेर नयाँ पुस्ताले परसम्म देख्ने बनाउने हो। त्यसैले हामीले त यहाँसम्म ल्यायौँ हाम्रो पुस्ताले, अब यसलाई टेकेर अगाडि जाने हो। यसैलाई भत्काउने, यो बेठी भयो पछाडि फर्कने, उयो भयो ऊ भयो भन्ने गर्छन्, त्यसमा बग्ने होइन। हाम्रा कमी कमजोरी अवश्य भए हो, त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर फेरि पनि नेपालको भविष्य उज्जवल छ। हाम्रै युवाहरूमा जुन खालको निराशा जुन छाएको छ त्यसको अब कारण यहाँ समय हामीलाई छैन। म छोटो के मात्रै भन्छु भने अरू देश छिटो बने, हाम्रो किन बनेन भन्नुभएको छ नि, किनकि हामी एउटा कुरा त यो क्रान्ति र परिवर्तन हामीले सहमति सम्झौताबाट ल्याउनु पर्यो, बाध्यता थिए त्यसका भुरान्ती जटिलता, देशभित्रको जटिलता, एउटा त्यो कारणले गर्दा पूर्ण क्रान्ति भएको होइन, यो सहमति र सम्झौताको क्रान्ति भएको एउटा कुरा। दोस्रो कुरा क्रान्ति र परिवर्तन भइसकेपछि कमसेकम केही दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो, नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो, तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे, आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो, सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामी त 6 महिना 9 महिनामा सरकार फेरेको छ बदलिएको छ गर्ने क्रममा चाहिँ पुरै खिचडी जस्तो भएर नयाँ र पुरानोको जुन दलदलमा यो फस्यो, त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण त्यो हो। त्यसैले पनि फेरि यस विषयमा कुनै सन्दर्भमा कहीँ सम्बन्ध गरौँला। तपाईँहरूले हिम्मत नहार्नुहोस्। यो जुन टेली श्रृङ्खलाले नेपाली इतिहासको एउटा महान जुन परिघटना भएको कालखण्ड हो, त्यसलाई चाहिँ नेपाली जनतामा खास गरी नयाँ युवा पुस्तामा सही वस्तुसङ्गत ढङ्गले राम्रो प्रशंसा गरिदिनु भन्ने छैन, आलोचना गर्नु होला हाम्रो, तर यसको सही इतिहास, तथ्यपूर्ण इतिहास सम्प्रेषण गरिदिनु भयो भने जे इतिहासप्रति न्याय हुन्छ र त्यसले चाहिँ हाम्रा युवाहरूले जो वितृष्णा भएर देश बन्दैन भनेर विदेश पलायन हुने प्रवृत्ति छ, होइन देश बनाउन सकिन्छ। एउटा पुस्ताले लडेर यहाँसम्म ल्याएको थियो, अब हाम्रो पुस्ताले फेरि मेहनत गरेर देश बनाउँछ भन्ने सन्देश गयो भने नेपाल बन्छ। त्यस अर्थमा तपाईँको यो टेलिश्रृङ्खला राधाकृष्ण सफल रहोस्। हुन त यो राधाकृष्णभन्दा अलि अर्कै नै पो मान्छेले बुझ्छन् कि भन्ने पनि मलाई लागेको हो। यो पनि राम्रै सोच विचार गरी त पक्कै राख्नु भएको होला, यसले लाभै गर्ला। त्यसैले म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै सफलताको कामना गर्दै, खास गरी जितुजीले जुन कुरा राख्नुभयो ती म प्रसङ्गहरू म सम्झन्छु, अहिले समय छैन। हामी त त्यति बेला पनि जनयुद्ध कालमा पनि मौका पाउँदाखेरि चाहिँ राम्रा खालको फिल्महरू हामी त्यति बेला नि हेर्ने गर्थ्यौँ र त्योभन्दा अगाडि खास गरी हिस्से ल्याएर म त अलिक सन्देशमूलक खालका फिल्महरू हेर्ने गर्थेँ र अहिले पनि हामीले हेर्ने गर्छौँ। र खास गरी अब हास्य कलाकारहरू हेर्दाखेरि त हाँसी मजा जस्तो लाग्छ, तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले पनि गम्भीर कुरा गरेको म देखिरहेको छु। अरूले भन्दा हास्य चित्र जुन हो उनीहरूले चाहिँ सही कुरा गरेको, त्यसले चाहिँ बढी जनतामा प्रभाव पारेको सन्देश दिएको मलाई अनुभूति चाहिँ हुन्छ। त्यसो भएर जुन तपाईँले जिरे खुर्सानी र लगायतका चाहिँ मेरी बादशाही लगायत भन्नु त्यो हामीले हेऱ्यौँ र अहिले पनि तपाईँको जुन कमेडी क्लब चलाउनुहुन्छ मुन्द्रेको म समय पाएमा हेर्छु र अरू पनि हामी त्यसरी चाहिँ हेर्नेछौँ। त्यसैले तपाईँहरू सबैलाई जुन सिनेमाकर्मी चलचित्रकर्मी जुन साथीहरू हुनुहुन्छ, कठिनाइ छ, आर्थिक सङ्कट छ, तपाईँले मार्मी जुन कुरा भन्नु बनायो बनायो पैसा उठ्दैन, जो विदेशी फिल्महरूले आयात गरेर चाहिँ जुन उनीहरू ठुलो खर्च गरेर बम्बई हलिउड र बलिउडका फिल्मसँग प्रतिस्पर्धा गर्न नसकेको जुन अवस्था छ, यी त सबै छँदैछन्। त्यसले सबै समस्या हल गर्न सकिन्छ। मुख्य कुरो तपाईँ हामीले इतिहासलाई ठिक ढङ्गले बुझ्ने, नेपाली र नेपालीत्वमा गर्व गर्ने र हामीले देश बनाउन सक्छौँ भन्ने सकारात्मक सोच राखियो भने बन्छ र त्यसमा म तपाईँहरू साथमा हुनेछौँ। हार्दिक शुभकामना, बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यो आँटेको छ।
हेर्नुहोस् जेठाबा, मलाई यो मारखान गरेको मन परेन मलाई।
चुप लाग तिमी। जेठाबाले भनेपछि हामी सबैले मान्नु पर्दैन?
म त किन बोलाएको? म कसरी मान्नु त? माने मान, नमाने नमाने तिमी।
सबभन्दा पहिला त तपाईहरूले असाध्यै संवेदनशील, निकै नै चुनौतीपूर्ण र अझ म भन्न चाहन्छु जोखिमयुक्त विषय समातेर टेलिश्रृङ्खला बनाउँदै हुनुहुन्छ। मेरो तर्फबाट तपाईहरूलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। अस्ति मलाई आमन्त्रण गर्न जाँदा मरिचमान, मैले मरिचमान श्रेष्ठ मेरो पनि बाबुरामजीको जस्तै हो, मैले उहाँलाई अर्कै रूपमा चिनिराखेका थिएँ, बल्छीको रूपमा, जुठेको रूपमा, अरू अरू नाममा। मरिचमान श्रेष्ठ र चाहिँ इन्द्रजी हामी कहाँ जानुभयो र यस्तो विषयलाई लिएर हामी टेलिश्रृङ्खला राधाकृष्ण बनाउने कुरा गर्नुभयो। मैले सुन्ने बित्तिकै निकै नै चुनौतीपूर्ण हुन्छ, तपाईँले यो समाजलाई कसरी सन्तुलन गरेर ल्याउनुहुन्छ, त्यो यथार्थपरक पनि हुन पर्यो, कलात्मक पनि हुन पर्यो, सामाजिक सन्तुलन पनि बनाइराख्न पर्यो। त्यसकारण धेरै ठुलो कुरामा तपाईँहरू हात हाल्दै हुनुहुन्छ। पर्याप्त छलफल गरेर सल्लाह गरेर गर्नुहोला भनेको थिएँ। आज राधाकृष्ण टेलिश्रृङ्खलाको यो पहिलो भाग हेर्दा नै तपाईँहरूभित्र रहेको सृजनात्मकता, तपाईँहरूभित्र रहेको क्षमता, रचनात्मकता राम्रैसँग प्रस्फुटित भएको छ। म एकचोटि फेरि विशेष रूपले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसलाई सकेसम्म यथार्थपरक बनाउने पनि कोसिस गर्नुभएको छ र यसलाई सकेसम्म कलात्मक बनाउने र सन्तुलन मिलाउने पनि तपाईँहरूले त्यहाँ कोसिस गरेको मैले महसुस गरेको छु। अब यो विषय धेरै ठुलो विषय हो। यहाँ अघि भनियो चाहिँ माओवादी आन्दोलन अथवा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द यहाँ प्रयोग भयो। यो विषय धेरै ठुलो गम्भीर महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गऱ्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार? संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ। जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मरिचमान श्रेष्ठ बल्छी जुठे विभिन्न नाम आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईहरूले परिचय गराउनु भयो उहाँहरू पनि आफ्नो कला, आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन्। तपाईहरू किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईहरू जो नमाओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। तर फेरि राजनैतिक दृष्टिकोणले तपाईहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, प्रगतिको पक्षमा हुनुहुन्छ, शान्तिको पक्षमा हुनुहुन्छ। त्यसकारण यथार्थपरक र सत्य नै तपाईहरूले उद्बोधन गरेर चिहानबाट खनेर भए पनि सत्य ल्याउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निकै चुनौतीपूर्ण कामको श्रृङ्खला के अरे सुरुवात तपाईहरू गर्दै हुनुहुन्छ। अब बिचबिचमा हामी सल्लाह पनि गरौँला, हामीले सकेको सल्लाह सुझाव तपाईहरूलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्। किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु, यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो, माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो। तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै तपाईहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको वाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ र एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बीपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्केर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईहरुले बुझ्नु भएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो। त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईहरु पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। तपाईहरुलाई अप्ठ्यारो आउन पनि सक्छ, मलाई थाहा छैन, तपाईहरुलाई विभिन्न खालको दबावहरू, प्रेसरहरू आउन पनि सक्छ। त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव लिनुहोला, हामी तपाईहरुको साथमा हुन्छौँ, हामी तपाईहरुको साथमा हुन्छौँ। तपाईहरुलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईहरु बिल्कुल विचलित हुनुहुने छैन। हामी तपाईहरुको अगाडि उभिएर लड्नेछौँ। यति भन्दै फेरि सबै कलाकारहरूलाई, मुख्यतः मरिचमानलाई र अब जितु जसरी यहाँ भन्नुभयो, सुन्न त धेरै मन लागिराखेको थियो, उहाँको लागि पनि राख्छ, म हेरी पनि राख्छु। अहिले पनि मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु एकैछिन मौका मिल्यो भने भनेर, जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ। तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईहरु सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अहिवाल।
अब हामी कलाकार पर्यो, त्यस कारणले गर्दा ठ्याक्कै भाषण गर्न अलि आउँदैन। मैले एकदमै छोटकरीमा ट्याकटुक कुराहरू भनिहालेँ र हाम्रो निम्तोलाई स्वीकारेर विशिष्ट व्यक्तित्वहरू आइदिनु भएको छ, thank you so much. त्यस्तै गरी पत्रकार साथीहरू, उहाँहरूप्रति पनि अत्यन्तै आभारी छौँ। त्यस्तै गरी हाम्रो कलाकार साथीहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद र यो माहौल जुटाइदिनु हुने सम्पूर्णलाई प्रति म अत्यन्तै कृतज्ञ छु। र राधाकृष्णको बारेमा अलिकति कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ मेरी बास चाहिँ हल्का रमाइलो, त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी जुठेसम्म आउँदा हामी सँगै काम गरिरहेका छौँ। दाइ कता हुनुहुन्छ? एकपल्ट दाइको लागि जोड ताली चाहियो मलाई। हामी सँगै काम गरिरहेछौँ। तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधाकृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू, जस्तो हल्का रमाइलोमा मेरी बास्यमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ, यो जुन चाहिँ हेप्ने, जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ, त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ। र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई। समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टेकेर चाहिँ त्यो अवस्थामा के के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो, समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउनु पर्न सक्छ। त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई यसरी गेस्टको रूपमा ल्याउन सक्छौँ। एउटा कुरा चाहिँ के नभुलौँ भन्दाखेरि बल्छी धुर्वे माओवादी भएछ, यो कुरा चाहिँ अफवाह फैलिन्छ कति कुराहरू, यो चाहिँ नगरिदिनु होला। यो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ हामीले जस्ताको तस्तै सकेसम्म देखाउने एउटा कोसिस गरेका छौँ। यो चाहिँ हरेक शुक्रबार 7:30 बजे मरिचमान बल्छी भन्ने चाहिँ युट्युब च्यानलमा आउनेछ र भोलिबाट नै आउनेछ। त्यसपछि कस्तो हुन्छ, कथाले के मोड लिन्छ, तपाईँहरूको सल्लाह सुझाव हामीले सधैँभरि लिइरहेका छौँ। त्यस कारणले गर्दा हजुरहरूको सल्लाह सुझावसहित नै अगाडि बढ्नेछौँ र अहिलेसम्म जसरी माया गरिदिनु भयो हामीलाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने अत्यन्तै आशा छ। र यो प्रोग्राम बनिरहँदाखेरि म एक्लैले बनाएको पनि होइन, म एक्लै भएको भए सम्भव पनि हुँदैन थियो। मलाई जहाँसम्म लाग्छ माओवादी जनयुद्ध पनि दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन, धेरै मान्छेको बलिदान छ। त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर म देखिए पनि यसका धेरै पाटाहरू छन्। मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरू, टेक्निसियन साथीहरू सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। र आज हामी पहिलो भाग देखाउनेछौँ।
भोलिबाट युट्युबमा त्यो पनि आउनेछ। त्यसपछि के हुन्छ कथामा, के हुन्छ होला भन्ने कुराहरू चाहिँ कथा कुर्नु पर्नेछ। र अब टाइम पनि छैन, ढिला नगरिकन हामी कथातिर लाग्छौँ। Thank you.